फुटबल ग्राउन्ड त रेडी छ है, त्यो ग्राउन्डमा आएर पसेर खेलौँ खेलौँ जस्तो गर्छ, खेलौँला जस्तो गर्छ, तर आउँदैन, पस्दैन है। फेरि पनि आउँछ कि आउला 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 जस्तो गर्छ, जनतालाई एउटा आशा दिलाउँछ, भरोसा दिलाउँछ, फेरि पस्दैन, फेरि पनि गर्छ। अब त्यो खालको सिलसिला चाहिँ उहाँबाट त्यो खालके एउटा चाल चलखेल चलिरहेको छ उहाँबाट भनौँ न, होइन। कुनै इभेन्टहरूले जब एउटा हाइट पक्रिँदै गरेको हुन्छ, त्यस्तो बेलामा चाहिँ उहाँ पनि देखा पर्छन्। र यस्तो कारणले गर्दाखेरि धेरै मान्छेले, धेरै प्रतिशत मान्छेले उहाँ एकजना मौकावादी व्यक्ति हुन्, अपर्चुनिस्ट हुन् भनेर भन्नेहरूको सङ्ख्या पनि धेरै छ उहाँलाई। नमस्ते साथीहरू, सुप्रभात। स्टोरी विथ समीरमा यहाँहरूलाई स्वागत छ। र जब जब पनि पहाडमा केही उथलपुथल हुन्छ, केही होला जस्तो एउटा माहौल बनिन्छ, या त फेरि चुनावको माहौल बन्छ भनौँ, एउटा कुनै एउटा ठुलो घटनाहरू, के केहरू इभेन्टहरू हुन थाल्छ, त्यति बेला एउटा नाम है, एउटा व्यक्ति अचानक देखा पर्ने गर्छन् क्या। अरू बेला त्यसरी देखा नपरे तापनि, अरू बेला त्यसरी चर्चामा नआए तापनि, र यस्तो बेलामा चाहिँ उनी चर्चामा आउँछन् है, उनको लेखहरू आउन थाल्छ, उहाँको अन्तर्वार्ताहरू देखिन थाल्छ र गोर्खाल्यान्डलाई लिएर र यहाँको समस्याको समाधानहरूबारे विभिन्न कुराहरू आउन थाल्छ। र म कसको कुरा गरिरहेको छु भनेर तपाईँहरूले सोच्नुहुँदैछ भने, या धेरैले आकलन पनि गरिसक्नुभयो होला अहिलेसम्म, होइन, को होला नि त त्यस्ता व्यक्ति जो चाहिँ यस्तो इभेन्टहरूमा देखा पर्छन् है र फेरि कतै हराउँछन् भने जस्तै अब जनताले त्यसरी नै सोध्छन्, होइन। र त्यो व्यक्ति को हुन् त, ती व्यक्ति को हुन् त भन्दाखेरि मैले आज कुरा गर्न लागिरहेको डाक्टर महेन्द्र पी लामा। उहाँ एकजना वरिष्ठ बुद्धिजीवी हुनुहुन्छ। भारत सरकारको विभिन्न एकदमै महत्त्वपूर्ण पोस्टहरूमा उहाँले काम गरिसक्नु भएको छ, काम गरिरहनु भएको छ, विभिन्न प्रोजेक्टहरूमा काम गरिरहनु भएको छ। यो नेसनल है, इन्टरनेसनल है, संवेदनशील विषयहरूमा पनि उहाँको सहभागिता देखिन्छ र त्यो समय समयमा हामीले विभिन्न पोस्टहरू मार्फत, विभिन्न खबरहरू मार्फत हामी बुझ्न सक्छौँ, देख्न सक्छौँ र हामीले देखिरहेको छौँ। र उहाँको यो जुन अचिभमेन्ट छ, व्यक्तिगत अचिभमेन्ट्स भनौँ जुन चाहिँ, होइन, त्यो अचिभमेन्टलाई हामी सल्युट गर्छौँ। We are proud of it, होइन, हामीलाई गर्व लाग्छ कि हामीसित यस्तो व्यक्ति पनि छ भनेर। र यसै सन्दर्भमा अब उहाँको त्यो एउटा पर्सनल एचिभमेन्ट त छँदैछ, त्यो सँगसँगै उनको आफ्नो व्यक्तिगत प्रकारले चाहिँ एउटा जातिप्रतिको भावना उहाँबाट छल्किन्छ है, जातिप्रतिको केही लेखहरू उहाँबाट छल्किन्छ, जातिप्रतिको सम्भाषणहरू, विचारहरू उहाँबाट आउँछ। तर कस्तो बेलामा आउँछ भन्दाखेरि चाहिँ मैले अघि भनेको जस्तो यस्तै यस्तै बेलातिर कुनै इभेन्टहरूले जब एउटा हाइट पक्रिँदै गरेको हुन्छ, त्यस्तो बेलामा चाहिँ उहाँ पनि देखा पर्छन्। र यस्तो कारणले गर्दाखेरि धेरै मान्छेले, धेरै प्रतिशत मान्छेले उहाँ एकजना मौकावादी व्यक्ति हुन्, अपर्चुनिस्ट हुन् भनेर भन्नेहरूको सङ्ख्या पनि धेरै छ उहाँलाई। र होइन, उहाँ त एकजना प्रबुद्ध व्यक्ति हुन्, बुद्धिजीवी हुन्, गोर्खाको इतिहास, भूगोल, यहाँको मुद्दाको बारे, यहाँको समस्याहरूबारे, भारत सरकारको बारे, यो सबै कुरा राजनीतिदेखि लिएर कुटनीतिदेखि लिएर जम्मै खर्लप्प खाएर बसेका एकजना घन्टौके बुद्धिजीवी हुन्। र यस्ता व्यक्ति चाहिँ अघि आए भने है, यस्ता व्यक्ति चाहिँ अघि आए भने चाहिँ यो समाजले पार पाउँछ, यो मुद्दाले पार पाउँछ भनेर सोच्नेहरूको प्रतिशत पनि धेरै छ। र मैले अघि भनिहालेँ, होइन, मान्छे त यस्तै बेलातिर आउँछन्, यस्तै यस्तैमा झुल्किन्छन् बेला बेलामा र केही कुराहरू गर्छन् र फेरि स्वात्तै हराउँछन् र यसमा उनको आफ्नै भेस्टेड इन्ट्रेस्ट रहेको छ भनेर भन्नेहरूको सङ्ख्या पनि धेरै छ। र महेन्द्र पी लामा एकजना चर्चित व्यक्तित्व हुन्, एकजना बहुचर्चित व्यक्तित्व हुन् र उनलाई लिएर यस्तो बहसहरू सामाजिक सञ्जालतिर यस्तो डिबेटहरू तर्क वितर्क चलिरहेको हुन्छ। र मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि मैले भनिहालेँ, मलाई व्यक्तिगत रूपमा डाक्टर महेन्द्र पी लामा उनले गर्दै गरेको कामहरू, उनले गर्दै गरेको खोजहरू, उनले गर्दै गरेको यो सरकारी सित सम्मिलित भएर विभिन्न प्रोजेक्टहरू एउटा जातिलाई प्राउड फिल गराउने रहेको छ, त्यसमा कुनै सन्देह छैन। तर अब उहाँले जब यो एउटा यो राजनीतिक पदक्षेप उहाँले लिन खोज्छन् है, अनि राजनीतिक यो टेकहरूमा गोर्खाको मुद्दाहरूमाथि जब उनी बोल्छन्, कन्टिन्युटीको कमी लाग्छ मलाई, निरन्तरताको कमी लाग्छ उहाँबाट। उहाँ जस्तो व्यक्ति जनतालाई चाहिन्छ, नचाहिने होइन। यो जनताले हामीसित पनि यस्तो व्यक्ति छ, बोल्नु सक्ने, बुझाउनु सक्ने है, सबै कुरा गर्नु सक्ने व्यक्ति छ। तर त्यो व्यक्ति चाहिँ आउला आउला जस्तो गर्छ ग्राउन्डमा है। फुटबल ग्राउन्ड त रेडी छ है, त्यो ग्राउन्डमा आएर पसेर खेलौँ खेलौँ जस्तो गर्छ, खेलौँला जस्तो गर्छ, तर आउँदैन, पस्दैन है। फेरि पनि आउँछ कि आउला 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 जस्तो गर्छ, जनतालाई एउटा आशा दिलाउँछ, भरोसा दिलाउँछ, फेरि पस्दैन, फेरि पनि गर्छ। अब त्यो खालको सिलसिला चाहिँ उहाँबाट त्यो खालके एउटा चाल चलखेल चलिरहेको छ उहाँबाट भनौँ न होइन। र त्यो कुराले चाहिँ मान्छेमा एउटा मिक्स्ड फिलिङ्स आइरहेको हो र हामीमा पनि आएको। अब 2014को कुरा गरौँ, आलुवालियाको अगेन्स्टमा गोर्खाहरूबाटै एउटा भूमिपुत्र है, यहाँ नि कस्ता कस्ता व्यक्तिहरू छन् एमपी हुन सक्ने होइन, मेम्बर अफ पार्लियामेन्ट हुन सक्ने कस्ता कस्ता व्यक्तिहरू छन्, महेन्द्र पी लामा तीमध्ये एक हुन् भनेर महेन्द्र पी लामाले सिलगढीदेखि दार्जिलिङसम्म पैदल यात्रा गरेर लोकसभा चुनावको ठिक्क 6 महिना अगाडि जहाँसम्म मलाई थाहा छ गरेर चाहिँ आफ्नो राजनीतिक जीवन अब ओपनली सुरु गर्ने भनेर उनले सुरु गरेका थिए। र पब्लिकले सोचे, एउटा प्रतिशत हुन्छ नि त मान्छे, त्यति बेला त अब जिटिएको बोलबाला थियो, विमल गुरुङहरूको बोलबाला थियो है, सबै कुरा चलिरहेको थियो, राज्य सरकारसित मिलेर काम भइरहेको थियो, अलिअलि घाचाघुचो हुँदै भए तापनि होइन। र त्यस्तो समयमा अब चाहिँ एमपी जस्तो मेम्बर अफ पार्लियामेन्ट चाहिँ गोर्खा मुद्दाको लागि, गोर्खाल्यान्डको लागि चाहिँ हाम्रै मान्छे हुनुपर्छ भनेर जनतामा एक प्रकारको त्यो एउटा आफ्नै मान्छे हुनुपर्छ भन्ने एक प्रकारको त्यो एउटा ग्राफ बढिरहेको थियो भनौँ न, इच्छा शक्तिको होइन, मान्छेले त्यस्तो चाहिरहेका थिए। र त्यस्तै बेलामा चाहिँ को आउँछ भन्दाखेरि महेन्द्र पी लामाले त्यो बिँडा सम्हाल्ने उनले एउटा जिम्मेवारी लिए। 6 महिना अगाडि उनले पैदल यात्रा गरेर दार्जिलिङसम्म पुगेपछि खरसाङ सुनदा सबजना मान्छेलाई भेट्दै भेट्दै बटुल्दै बटुल्दै अब भनेर चाहिँ त्यसपछि उनले सुरु गरे डिडियुडिएफ भन्ने एउटा राजनैतिक अराजनैतिक दल भनौँ न, त्यति बेला चाहिँ अराजनैतिक दलै थियो र त्यो उनले सुरु गरे र त्यसमा विभिन्न सङ्घ संस्थाहरू जोडिन थाले, विभिन्न व्यक्ति विशेषहरू जोडिन थाले र मान्छेमा भरोसा बढ्दै गयो। अब के हुन्छ नि, अब चाहिँ बुद्धिजीवीहरूको हातमा यो आन्दोलन जाने रहेछ, अब चाहिँ पक्कै यो मुद्दाले पार पाउँछ भन्ने प्रतिशतका मान्छेहरू उनीसित जोडिन थाले। धेरैले त्यति बेला पनि भन्दै थिए, होइन हौ Mahendra P Lama is not the right person है, ऊ चाहिँ यो के अरे मैदान छोडेर भाग्छ है, मैदान छोडेर भाग्ने मान्छे हो, he is an opportunist भनेर धेरै मान्छेहरूले त्यति बेला पनि त्यो उनको मुहिम चल्दा चल्दै पनि त्यस्तो कुराहरू पनि भइरहेको थियो त्यति बेला होइन। तर पनि त्यो हुँदाहुँदै पनि एउटा मान्छेले एउटा मौका त दिनुपर्छ नि त है। अब जब सबै कुरा छोडेर फेरि महेन्द्र पी लामाले त्यति बेला म नोकरी सोकरी छोडेर सम्पूर्ण त्यागेर अब जातिको हितमा म काम गर्छु र यो जातिकै निम्ति म समर्पित भएर काम गर्छु र यो सङ्गठन खोल्छु र सङ्गठनलाई अगाडि बढाउँछु भनेर एउटा त्यस ताकका, त्यस लेभलको, त्यत्रो अनुभव भएको मान्छेले जब भन्दैछ भने जनताले किन विश्वास नगर्ने? विश्वास नगरेको होइन, गरे नि। दार्जिलिङ, मिरिक, कालिम्पोङ, यता डुवर्स है, सबैतिर त शाखा प्रशाखाहरू खोलिँदै थियो। 6 महिना भनेको कति पनि टाइम होइन नि, एउटा राजनैतिक दल स्थापित गर्नको लागि धेरै समय लाग्छ। तर महेन्द्र पी लामाको नेतृत्वमा धेरै पैसा खर्च नगरी पनि अब अहिले राजनैतिक दल सुरु गर्नु र राजनीतिक दललाई स्थापित राख्नु भनेको करोडौँ करोडौँ है, अरबौँ पैसाको लेनदेन, खर्चको कुरा छ है। क्याडरहरू पाल्नु पर्यो है। सधैँभरि त फ्रीमा मान्छेले झन्डा बोकेर कुदिदिँदैन नि, केही न केही बेनिफिट मान्छेले सोचिरहेको हुन्छ, भेस्टेड इन्ट्रेस्ट प्रत्येक कार्यकर्ताको हुन्छ, देखिन्छ होइन। र त्यो सबै एक्सपेक्टेसन मान्छेको हुन्छ कि अब यहाँबाट चाहिँ मैले चाहिँ के पाउँछु, यहाँ मैले समय दिएँ भने जातिको मुद्दा त छँदैछ, यो जातिको मुद्दा पार लाग्नुपर्छ भन्ने कुरा त हुन्छै हुन्छ, तर त्यो सँगसँगै मेरो व्यक्तिगत मुद्दा चाहिँ कसरी पार लाग्छ भन्ने कुरा पनि मान्छेको एउटा साइडमा दुईवटा लिएर हिँडिरहेको हुन्छ। प्रत्येक मान्छे, प्रत्येक संस्था, प्रत्येक दल, प्रत्येक सङ्गठन होइन, त्यसरी चलिरहेको हुन्छ। एउटा साइकोलोजिकल कुरा गरेको मैले, एउटा व्यावहारिक कुरा पनि गरेको है तपाईँहरूसित होइन, सबै त्यस्तो हुन्छन् भन्ने होइन। र त्यस्ताहरूको जमातलाई पनि ह्यान्डल गर्नुपर्ने होइन। र कम्ती खर्चमा मान्छे चाहिँ एउटा समर्पित मान्छेहरू, डेडिकेटेड मान्छेहरू है, बिना कुनै स्वार्थको, बिना कुनै भेस्टेड इन्ट्रेस्ट भएका मान्छेहरू चाहिँ महेन्द्र पी लामासित जोडिँदै गएको हो। र धेरै कुरा भयो त्यति बेला है, धेरै कुरा म भन्न चाहदिनँ, धेरै कुरा मलाई थाहा छ। र त्यसपछि अब चुनाव भयो, चुनावमा कसले जित्छ, कसरी जित्छ भन्ने कुराहरू तपाईँहरूलाई राम्ररी थाहा छ। चुनाव भनेको खालि मुद्दाकै बलमा मात्र पनि जितिने चिज होइन। चुनाव भनेको अहिले पैसाको कुरा आउँछ, खर्चको कुरा आउँछ। मैले भने त कस्ता कस्ता मान्छेहरू हुन्छन् सङ्गठनमा है, र पब्लिकले के हेर्छ, पब्लिकले व्यावहारिक पक्ष हेर्ने पब्लिक पनि छ, यता जातिको निम्ति मरिमेट्ने पब्लिक हुन्छ, तर त्यो सँगसँगै एउटा आफ्नो व्यावहारिक पक्षलाई, आफ्नो दैनिक जीवन, आफ्नो काम, रोजी रोटी, बाटो घाटो, त्यो के केहरू है, समस्याहरूको समाधान, ती सबै कुरा पनि हेर्नुपर्ने हुन्छ पब्लिकले। र त्यस्तै हुँदाखेरि फेरि पनि डाक्टर महेन्द्र पी लामा चुनावमा हारे, आलुवालियाले चुनाव जिते, बाहिरबाट ल्याएको, बरो गरेर ल्याएको एमपी होइन, आलुवालियाले चुनाव जिते। विमल गुरुङहरूले त्यति बेला उनलाई जिताए। सबै त विमल गुरुङसँगै थियो होइन, विमल गुरुङले आफ्नो दममा आलुवालियालाई जिताएको। महेन्द्र पी लामा हारे। महेन्द्र पी लामाले भनेको थियो, मैले त अब नोकरी सोकरी सबै छोडेर आएको मान्छे भनिसकेपछि डिडियुडिएफ भन्ने एउटा जुन अराजनैतिक सङ्गठन छ त्यसलाई चाहिँ त्यसपछि यसलाई राजनैतिक गरिनुपर्छ भन्ने माग चाहिँ डिडियुडिएफ भित्रकै मान्छेहरूबाट भएको त्यति बेलादेखि नै। र त्यो सङ्गठनले राम्रो एउटा रूप पनि लिँदै गरेको हो त्यति बेला। तर चुनाव सक्ने बित्तिकै 55,000 भोट पाएको त्यति बेला बिना कुनै त्यस्तो डरलाग्दो खर्च पात नगरिकन है, पैसा पानी जस्तो नबगाइकन र खालि मरिमेट्ने मान्छेहरू, गोर्खाल्यान्ड भनेपछि एकदमै मरिमेट्ने मान्छेहरू, साँचो खाँटी गोर्खाहरूको भोट 55,000 पाएको। 55,000 भनेको कम्ती भोट होइन नि। पहिलोचोटि 6 महिना पनि सङ्घर्ष नगरिकन 6 महिना अगाडि चुनावमा देखिएको मान्छेलाई गाउँ गाउँसम्म पुग्न पनि सकेनन् होला, कति ठाउँ पुग्न सकेनन्, कति जनसभा ठुलो त गर्नै पनि नसकेन। तर त्यस्तो स्थितिमा पनि मान्छेले विश्वास गरेर 55,000 भोट डाक्टर महेन्द्र पी लामाले एज अ एमपी क्यान्डिडेट पाएको। तर त्यो सबैको बेवास्ता गरेर, धन्यवादसम्म पनि राम्ररी नदिएर पब्लिकलाई उनी हराए, मैदानबाट हराए। त्यति बेला यदि त्यो डिडियुडिएफ भन्ने जुन अराजनैतिक सङ्गठन थियो, त्यसलाई चाहिँ अब म त पसे पसे, म त जातिको निम्ति काम गर्नु भनेर निस्केको मान्छे, अब म जातिको निम्ति काम गर्छु, साँच्ची नै जातिको निम्ति काम गर्छु भनेर त्यसलाई डिडियुडिएफलाई राजनैतिक दलमा परिणत गरेको भए आज यो मुद्दाको अनुहार बेग्लै हुन्थ्यो, दार्जिलिङ डुवर्सको यसको चरित्र बेग्लै हुन्थ्यो र महेन्द्र पी लामाको जुन एउटा कद हुन्थ्यो, व्यक्तिगत भनेको होइन, एउटा जातिको एउटा जुन एउटा छवि हुन्छ नि, होइन, उहाँको त्यो जुन एउटा छवि हुन्छ, त्यो छवि बेग्लै हुने थियो। आज उहाँलाई मान्छेले अर्कै प्रकारले हेर्ने थिए सायद। र साँच्ची नै उनी यो समस्यालाई लिएर, दार्जिलिङको समस्यालाई लिएर साँच्ची नै उनी सिरियस र गम्भीर हुन्थे भने उनले फेरि गएर आफूले पज गरेको नोकरी चाहिँ गएर फेरि जोइन गर्दैनथे। उनले मैले सबै छोडेर आएको भनेको वास्तवमा उनले केही पनि छोडेका थिएन रहेछन्। त्यति बेला उनी लिभ विदाउट पे जस्तो सायद थियो होला, होइन, त्यति बेला 6 महिनाको निम्ति। अब उनी किन आए, उनी आउनै हुन्थेन वास्तवमा, उनी त्यसरी त्यति बेला पस्नै हुन्थेन। उनी नपसेको भए सायद अर्को व्यक्ति त्यहाँ हुन्थे, अरू कसैले त्यो बिडा सम्हाल्थ्यो, तर उनी आएर त्यो हुनु दिएनन् र उनले त्यो खेला पनि बिगारिदिए र आफू आएको जस्तो गरेर, पसेको जस्तो गरेर, जातिको चिन्तक भएको जस्तो गरेर उनले यो जुन एउटा जनतालाई भ्रममा पारेर है, जनतालाई आशा दिलाएर है, फुटबल खेल्नु पस्ला जस्तो गरेर कर्नरबाटै साइड लागेको जस्तो भयो। त्यसपछि उनको भर्जनहरू आयो, मैले त कोसिस गरेको हो, जनताले विश्वास गरेन, मलाई जिताएन, मलाई जिताएर मेम्बर अफ पार्लियामेन्टमा पठाएको भए, मलाई एमपी बनाएको भए म धेरै कुरा गर्ने थिएँ, म धेरै कुरा गर्न सक्ने थिएँ, म अहिलेसम्म सायद गोर्खाल्यान्ड नै ल्याइसक्ने थिएँ, किनभने मेरोमा त्यो ताकत छ, मेरोमा त्यो जान पहिचान छ, मेरोमा त्यो बुद्धि छ भन्ने कुरा उहाँले जनतालाई जताइरहन्छन्, गरिरहन्छन्, अहिले पनि, अहिलेसम्म पनि गरिरहन्छन्। तर मलाई लाग्छ यो सबैको फरक विचार हुन्छ, होइन। गोर्खाल्यान्ड जस्तो एउटा जुन मुद्दा छ, गोर्खाल्यान्ड पनि नभनौँ, त्यति बेला सुरुमा उनले छुट्टै राज्य भनेको थिए, Darjeeling Dooars, State of Darjeeling and Dooars, यो सबै मिलाएर भनेको थिए है। गोर्खाल्यान्ड नोमेनक्लेचरमाथि पनि उहाँको एउटा फरक टेक थियो र जुन टेक चाहिँ मलाई पनि राम्रो लागेको हो। गोर्खाल्यान्ड नाम नै हुनुपर्छ भन्ने छैन। गोर्खाल्यान्ड नामले एउटा सरकारप्रति र यो ठाउँको एउटा जुन छ, यसले एउटा अलिकति अर्कै एउटा एग्रेसिभनेस देखाउँछ, एउटा कम्युनल चिज देखाउन सक्छ र यो छुट्टै राज्यको जुन एउटा मुद्दा छ, जुन चाहिँ जेन्युइन मुद्दा हो, लजिकल मुद्दा हो, यो ठाउँले पाउनुपर्ने एउटा लङ पेन्डिङ हो, त्यसमा चाहिँ एक प्रकारको एउटा कस्तो भने अलिकति कम्युनल एस्पेक्ट यो गोर्खाल्यान्ड नाममा देखिन्छ। त्यो जुन कुरा मलाई पनि लाग्छ र यो नाम चाहिँ नभएर अरू कुनै दार्जिलिङ, स्टेट अफ दार्जिलिङ मात्रै हुँदाखेरि पनि राम्रो छ। आखिर दार्जिलिङ भनेको एउटा विश्व ब्रान्ड हो र दार्जिलिङकै नाममा छुट्टै राज्य हुन्छ भने त्यो एउटा वेल एन्ड गुड, एकदमै राम्रो कुरा हो भन्ने मलाई लागेको हो। र मैले भन्दै थिएँ, र अब यो छुट्टै राज्य जन्माउनको निम्ति चाहिँ कुनै एउटा व्यक्ति एमपी नै हुनुपर्छ भन्ने छैन। अब एमपी भएपछि चाहिँ म यस्तो गर्छु, त्यस्तो गर्छु, ह्यान गर्थेँ, त्यान गर्थेँ, तिमीहरूले मलाई एमपी बनाएनौ, तिमीहरूले मलाई एमपी छानेनौ भन्ने कुरा जुन उहाँको त्यो खालके जुन एउटा तर्क रहन्छ है, त्यो खालको जुन नेरेटिभ रहन्छ भने त्यो चाहिँ मलाई गलत लाग्छ। एमपी नभइकन पनि कुनै पनि व्यक्ति यदि साँचो छ, निष्ठावान छ र उहाँ साँच्ची नै गोर्खाल्यान्ड ल्याउन सक्छ र त्यो लेभलको ज्ञान र त्यो लेभलको एनर्जी र त्यो लेभलको सुझबुझ र पहिचान, नेटवर्किङ राख्ने क्षमता भएको मान्छेले एमपी भइरहनु पनि खासै जरुरत छैन। उनी जातिको निम्ति समर्पित भएर आज पनि मैदानमा उत्रिन्छन् भने खुल्ला हृदयले मान्छेले फेरि पनि विश्वास गर्नेछन्, फेरि पनि उनलाई साथ दिने मान्छेहरू निस्कनेछन्। एमपी के हो? एमपी भन्दा धेरै ठुलो कदको, त मच्छड पो आयो त हौ। एमपी भन्दा धेरै ठुलो कद है, ठुलो इतिहास उनले रच्नेछन्। तर उनी पनि यही एमपीमा अल्झेर बसिरहेका छन्। अझै पनि उनको सायद प्रयास छ कि यो लोकसभाको टिकट चाहिँ मैले पाउनुपर्छ र मैले चाहिँ लिड गर्नुपर्छ, म चाहिँ पार्लियामेन्टमा जानुपर्छ र पार्लियामेन्टमा गएर चाहिँ म यो सबै कुराहरू भन्छु, बुझाउँछु भनेर उनले चाहिँ त्यो कुरामा नै स्ट्रेस गरिरहेका छन्। र कहिलेकाहीँ चाहिँ मलाई लाग्छ है, उनले पनि यो गोर्खाको मुद्दालाई, यो गोर्खाको एउटा जुन विषय छ, यो विषयलाई चाहिँ लिएर यहाँ यसको मुद्दा उठाएर चाहिँ पार्लियामेन्टसम्म जसरी भए पनि पुग्न पाए हुन्थ्यो र पुग्ने एउटा सिँढीको रूपमा मात्र प्रयोग गर्न त चाहेको होइन भन्ने जस्तो पनि मलाई लाग्छ। किनभने जातिकै निम्ति लड्नु हो भने त हाम्रो किशोर प्रधान दाजुहरू चुपचापसँगले कहिले धेरै अघिदेखि गोर्खाल्यान्डको निम्ति काम गरिरहेका छन्। जातिकै निम्ति मात्र काम गर्नु भने त उसलाई न एमएलए हुनु पर्यो, न एमपी हुनु पर्यो। आफूले गर्न सक्ने, आफूले दिन सक्ने योगदान गोर्खाल्यान्डको निम्ति के के गर्न सकिन्छ, सेमिनार गर्न सकिन्छ, कहाँ धरना गर्न सकिन्छ, जन्तर मन्तरमा जान सकिन्छ र मान्छेलाई जसरी भए पनि बुझाउनु पर्ने काम गर्न सकिन्छ भन्ने कुरा त उहाँहरूले गरिरहेकै छन्। त्यसरी गर्न सक्थे। एउटा महेन्द्र पी लामा जस्तो व्यक्ति चाहिँ फिल्डमा उत्र्यो भने त मुद्दाले दम पाउँछ, बल पाउँछ नि। एमपी किन? उहाँ त हाम्रो चिफ मिनिस्टर बन्ने लायकको मान्छे हो नि। गोर्खाको पहिलो चिफ मिनिस्टर उहाँ बन्नै सक्छन्। उहाँ जस्तो मान्छे, त्यत्रो नेटवर्किङ भएको, सरकारमा सबै जान पहिचान भएको, अनि मान्छेले सपोर्ट पनि गर्छ। अहिले पनि मान्छेले आफ्नो एउटा आस्था देखाइरहेको छ। तर जब उनी फेरि टिकटको लागि र एमपीको लागि फिल्डिङ गर्न थाल्छन्, त्यति बेला उनको कद आफै घटेर जान्छ र त्यस्तै भइरहेको छ र त्यस्तो नहोस् भन्ने मलाई लाग्छ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ है यो कुराहरू, होइन? र मेरो अब्जर्भेसन है उहाँ, किनभने जति बेला पनि यस्तो घटनाहरू हुन्छ र डाक्टर महेन्द्र पी लामाबारे चाहिँ धेरै चर्चा परिचर्चा हुन थाल्छ र त्यो चर्चा परिचर्चा चाहिँ अब फेरि अर्को कुरा के छ भन्दाखेरि जब उनले भाषण दिन्छन्, जब उनी सञ्चार मिडियामा आउँछन्, जब उनी आफ्नो कुराहरू राखिरहेका हुन्छन्, त्यति बेला गाली गर्छन् क्या, सबलाई गाली गर्छन्। यसले पनि जान्दैन, उसले पनि जान्दैन, यसको औकातै छैन, यो छैन, त्यो छैन, होइन, भन्ने प्रकारको उहाँको त्यस्तो प्रकारको स्टेटमेन्टहरू आउँछ। अब त्यसले उहाँ जस्तो व्यक्ति, अब धेरैलाई थाहा छ कसले के गर्नु सक्छ, कसले के गर्नु सक्दैन भन्ने कुराहरू जनताले पनि थाहा भइसकेको छ, होइन? कुन नेताको कति क्यापेबिलिटी छ र कुन नेताले के गर्न सक्छ, के ल्याउन सक्छ र कसले के भन्दैछ र यो के भन्नुको कारण के हो र यो भन्नुको पछिल्तिर के के तथ्यहरू छ, के कारणहरू छ, कस्तो कुराहरू छ भन्ने कुरा जनताले अब त एदेखि जेडसम्म जति पनि नेताहरू छन् यहाँ सबैको बायोडाटा जनतालाई थाहा भइसकेको छ। यदि यो मान्छेले यसो भन्दैछ भने यसको पछिल्तिर के कारण छ भन्ने कुराहरू जनताले केलाउन सक्छन् अहिले आजको युगमा। र भनेपछि महेन्द्र पी लामा जस्तो व्यक्तिले यसरी अरूलाई होच्याएर, हियाएर गरिरहने खासै त्यस्तो जरुरत छैन। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि ग्राउन्ड लेभलमा कन्फ्रन्टेसन, होइन, जुन गर्नुपर्ने उहाँले कुरा त्यो नगरेर त्यो अब यताउता भन्दाखेरि चाहिँ आफूलाई नै एउटा कस्तो हुन्छ, अलिकति सस्तो बनाउने, अलिकति हल्का बनाउने है जस्तो देखिन्छ र मलाई चाहिँ त्यस्तो लागेको हो। र उहाँले आफ्नो काम गरून्, उहाँले आफ्नो काम, व्यक्तिगत काम गरिरहेकै छन् आफ्नो निम्ति, र त्यो पनि एउटा समाजको निम्ति एसेट हो। डाक्टर महेन्द्र पी लामा भनेको गोर्खा समाजको एसेट हो, त्यो म पक्का मान्छु। उहाँको जुन नलेज छ, उहाँको जुन सुझबुझ छ, उहाँको जुन अध्ययन छ, ती सबै कुराहरू र उहाँले गरेका जुन त्यो प्रोफेसनल अचिभमेन्ट्सहरू छन् र अझै पनि उहाँले पाउँदै जालान्, सरकारले अझै उहाँलाई माथिल्लो माथिल्लो अहोदाहरूमा पुर्याउँदै जाला, अझै जिम्मेवारी दिँदै जाला। तर त्यो उनको व्यक्तिगत अचिभमेन्ट्सहरू हो। र साथी हो, र मैले यति कुरा राखेँ। यसबारे तपाईँहरूको कस्तो विचार छ, तपाईँहरू के सोच्नुहुन्छ, तपाईँहरूलाई के लाग्छ भन्ने कुरा आफ्नो कुरा राख्नुहोला। धन्यवाद।